इनर प्लान्ट र आउटर प्लान्टलाई छुट्याउने काम कसले गर्दछ भनेको छ। इनर र आउटर। अप्सन क शिशु ग्रह, ख तारा, ग उल्कापिण्ड, घ तारापुञ्ज। छुट्याउने कार्य कसले गर्दछ होला? इनर र आउटर प्लान्टलाई छुट्याउने काम कसले गर्दछ? शिशु ग्रहले, ताराले, उल्कापिण्ड, तारापुञ्ज। कसले गर्दछ? कसले गर्दछ त? कसले गर्दछ? शिशु ग्रहले। कसले गर्दछ त? शिशु ग्रहले। शिशु ग्रहले इनर र आउटर प्लान्टलाई छुट्याउने काम गर्दछ। प्रश्न नम्बर 2, तिनैतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई के भनिन्छ होला? के भनिन्छ होला त? तिनैतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई के भनिन्छ? अप्सन क भूपरिवेष्टित, ख टापु, ग प्रायद्वीप, घ खाडी। तिनैतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई के भनिन्छ? जमिनले घेरिएको ठाउँलाई भनिन्छ के भनिँदो रहेछ? प्रायद्वीप भनिँदो रहेछ। कमेन्ट पनि गरौँ है, के भनिँदो रहेछ? प्रायद्वीप पनि भनिँदो रहेछ। तिनैतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई के भनिँदो रहेछ? प्रायद्वीप भनिँदो रहेछ। प्रश्न नम्बर 3, मानवको घर भनी चिनिने महादेश कुन हो? मानवको घर भनी चिनिने महादेश कुन हो? अप्सन क एसिया, ख अफ्रिका, ग युरोप, घ दक्षिण अमेरिका। मानवको घर भनी चिनिने महादेश कुन हो? कुन महादेश हो जुन मानवको घर भनी चिनिन्छ? कुन महादेश हो त? एसिया। एसिया महादेशलाई मानवको घर भनी चिनिन्छ है। एसिया महादेशलाई मानवको बस्ती, मानवको घर भनेर चिनिन्छ। प्रश्न नम्बर 4, नेपालको समग्र ग्रिनविच समयभन्दा कति चलाक छ? नेपालको समय ग्रिनविच समयभन्दा कति चलाक छ? अप्सन क 4 घन्टा 45 मिनट, अप्सन क 5 घन्टा 45 मिनट, अप्सन ग 4 घन्टा 15 मिनट, अप्सन घ 5 घन्टा 15 मिनट। नेपालको समय ग्रिनविच समयभन्दा कति चलाक छ? नेपालको समय ग्रिनविच समयभन्दा कति चलाक छ होला? कति चलाक छ त? 5 घन्टा 45 मिनट चलाक छ। नेपालको समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट चलाक छ है। प्रश्न नम्बर 5, फलफुल चिया खेतीको उपयुक्त माटो कुन हो? फलफुल चिया खेतीको उपयुक्त माटो पाङ्गो हो कि बलौटे हो कि रातो फुस्रे हो कि तलैया हो? फलफुल चिया खेतीको लागि उपयुक्त माटो कुन हो? फलफुल चिया खेतीको लागि उपयुक्त माटो कुन हो त? रातो फुस्रो। रातो फुस्रो माटो फलफुल चिया खेतीको लागि एकदम उपयुक्त माटो रहेको छ। प्रश्न नम्बर 6, अयोग्य राजा उपनामले चिनिने राजा को हुन् त? अयोग्य, योग्य नै नभएका राजा उपनामले चिनिने राजा को हुन् भनिएको छ। अप्सन क ज्ञानयुद्ध वीर विक्रम शाह, सुरेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाह, पृथ्वी विक्रम शाह। अयोग्य राजा उपनामले चिनिने राजा को रहेछन् त? को रहेछन् त? सुरेन्द्र विक्रम शाह हुन् है। को हुन्? सुरेन्द्र विक्रम शाह अयोग्य राजाको नामले चिनिने राजा हुन्। प्रश्न नम्बर 7, संसारकै पुरानो धर्म कुन हो? संसारकै पुरानो धर्म कुन हो? हिन्द, बौद्ध, इस्लाम, इसाई। संसारकै पुरानो धर्म कुन हो त? संसारकै पुरानो धर्म कुन हो? संसारकै पुरानो धर्म हो हिन्द। कुन रहेछ त? हिन्द। संसारकै पुरानो धर्म कुन रहेछ त? हिन्दू। हिन्द होइन कि हिन्दू है। यहाँनिर के हो त? हिन्दू हो। के हो त? हिन्दू। संसारकै पुरानो धर्म हो हिन्दू।
प्रश्न नम्बर 8, धान बढी फल्ने जिल्ला कुन हो? धान बढी फल्ने जिल्ला कुन? अप्सन क झापा, ख मोरङ, ग सुनसरी, घ चितवन। धान बढी फल्ने जिल्ला कुन हो? धान बढी फल्ने जिल्ला कुन रहेको छ त? धान बढी फल्ने जिल्ला हो मोरङ। कुन जिल्ला रहेको छ त धान बढी फल्ने जिल्ला? मोरङ। प्रश्न नम्बर 9, नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको? नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको? अप्सन क विक्रम 2013 साल, अप्सन ख विक्रम 2008 साल, अप्सन क विक्रम 2011, अप्सन घ विक्रम 2023 साल। नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको हो? यस प्रश्नको सही आन्सर हो 2013 सालबाट योजनाबद्ध विकास प्रणालीको सुरुवात विक्रम 2000 कति त नेपालमा 13 सालबाट सुरुवात भएको हो है। कति साल त? 13 सालबाट। प्रश्न नम्बर 10, दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो? दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो? अप्सन क भोकमरीको अन्त्य, अप्सन ख स्वस्थ जीवनको सुनिश्चितता, अप्सन ग गरिबीको अन्त्य, अप्सन ग गुणस्तरीय शिक्षा। दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो? दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन रहेको छ त? गुणस्तरीय शिक्षा। दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो त? गुणस्तरीय शिक्षा हो। प्रश्न नम्बर 11, हावाको शक्ति र गति नाप्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? हावाको शक्ति र गति नाप्न प्रयोग गर्ने उपकरणलाई के भनिन्छ? अप्सन क अल्टिमिटर, ख एरोमिटर, ग एनिमिटर, घ ब्यारोमिटर। हावाको शक्ति र गति नाप्न प्रयोग गर्ने उपकरणलाई के भनिँदो रहेछ त? एनिमोमिटर भनिँदो रहेछ है, एनिमोमिटर। हावाको शक्ति र गति नाप्न प्रयोग गर्ने उपकरणलाई एनिमोमिटर भनिँदो रहेछ है। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा जोडा मिलाउने छ। यहाँ मालदिप्स, भुटान, श्रीलङ्का, अफगानिस्तान जोडा मिलाउने भनिएको छ। यहाँ के भनिएको छ त? जोडा मिलाउने भनिएको छ। मालदिप्सको मजलिस, भुटानको राष्ट्रिय परिषद सोडद्दु, Sri Lanka parliament, Afghanistan national assembly. Maldives Majlis, Bhutan राष्ट्रिय परिषद सोड्दु, Sri Lanka parliament, Afghanistan national assembly. Option कुन सही रहेको छ त? अप्सन सही रहेको छ अप्सन 1 को बी, 2 को डी, 3 को सी, 4 को ए। भनेपछि अप्सन घ सही रहेको छ। प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घको वडापत्रको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको वडापत्रको सम्बन्धमा कुन भनाइ गलत छ? अप्सन क वडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्द रहेका छन्। अप्सन कमा वडापत्र तयार गर्ने व्यक्ति अमेरिकी कवि तथा लेखक आर्किवाल्ड म्याक्लेस हुन्। सन् 1945 अक्टोबर 24 मा वडापत्र लागू भएसँगै संयुक्त राष्ट्रसङ्घको विधिवत स्थापना भएको हो। युएनओ एकमात्र पर्यवेक्षक राष्ट्र होलिसी हो भनेको छ। युएनओको एकमात्र पर्यवेक्षक राष्ट्र होलिसी हो भनेपछि संयुक्त राष्ट्रसङ्घको वडापत्रको सम्बन्धमा कुन भनाइ गलत छ त? कुन भनाइ गलत रहेको छ त? यो अप्सन घ भनाइ गलत रहेको देखिन्छ। यो भनाइ के छ त? गलत रहेको छ। यो भनाइ के छ त? गलत रहेको छ। माथिको भनाइहरू के छन् त? ठिक छन् तिनटै। घ गलत छ। प्रश्न नम्बर 14, प्रथम खोखो विश्वकप 2025 को विजेता र उपविजेता राष्ट्र कुन कुन हुन्? प्रथम खोखो विश्वकप 2025 को विजेता र उपविजेता राष्ट्र कुन कुन? अप्सन क भारत नेपाल, ख जापान अमेरिका, ग नर्वे बेलायत, घ रुस अर्जेन्टिना। को होला नि त? यहाँहरूलाई के थाहा छ को हो भनेर?
कुन त? भारत र नेपाल है। कुन त? भारत र नेपाल है। अप्सन क सही रहेको छ। प्रश्न नम्बर 15, दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? अप्सन क 98%, ख 99%, ग 99.5%, घ 100%। दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? कति हासिल गर्ने लक्ष्य लिएको छ त? कति लिएको देखिन्छ? 100% है। कति त? 100%। 100% लक्ष्य लिएको छ। कति लिएको छ त? 100% लिएको छ। प्रश्न नम्बर 16, तलका मध्ये कुन चाहिँलाई शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दैन? तलका मध्ये कुन चाहिँ शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दैन? अप्सन क मानव विकास, कुन त? मानव विकास, ख पुरातनवादी, ग क्रान्तिकारी, घ प्रगतिशील। तलको मध्ये कुन चाहिँ शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दैन? सामाजिक कार्य अन्तर्गत कुन पर्दैन त? यो मानव विकास पर्दैन। कुन पर्दैन? यो मानव विकास शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दैन। प्रश्न नम्बर 17, शिक्षा भनेको अरू केही नभई केवल बानी बसाल्नु यो भनाइ कसको हो? शिक्षा भनेको अरू केही नभई केवल बानी बसाल्नु यो भनाइ कसको? अप्सन क जोन डिवे, ख रुसो, ग फ्रोबेल, घ प्लेटो। शिक्षा भनेको अरू केही नभई केवल बानी बसाल्नु हो। शिक्षा भनेको अरू केही नभई केवल बानी बसाल्नु हो अरे। कसले भनेका छन् यो भनाइ? यो भनाइ भन्ने व्यक्ति हुन् को हुन् त? रुसो हुन्। को हुन्? रुसो हुन्। प्रश्न नम्बर 18, शिक्षाका सैद्धान्तिक व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो भनेको छ? शिक्षाका सैद्धान्तिक व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो? कुन होला त? सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा। अप्सन क सामान्य मनोविज्ञान, ख शिक्षा मनोविज्ञान, ग कला विज्ञान, घ सामान्य विज्ञान। शिक्षाका सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो त? कुन रहेको छ? शिक्षा मनोविज्ञान। कुन रहेको छ? शिक्षा मनोविज्ञान। प्रश्न नम्बर 19, निम्नलिखितमा कुन सही छ छान्नुहोस्। निम्नलिखितमा कुन सही छ छान्नुहोस्। अप्सन क केटाहरूमा यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार सो प्रदोष हो। के भनिएको छ त? केटाहरूमा यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार स्वप्नदोष हो। स्वप्नदोष हो। ख केटीहरूमा यौवनावस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार पहिलो रजस्वला हो। केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार सहायक यौन विशेषताहरू हुन्। केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार हाडको एक्सरे हो भनेको छ। निम्नलिखित कुरा कुन सही छ छान्नुहोस् भनेको छ। यी सबैमध्ये कुन भनाइ सही रहेको छ त? केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार हाडको एक्सरे हो भनेको छ। यो के भनाइ सही रहेको छ त? कुन सही रहेको छ? अप्सन क सही रहेको छ। यो भने के छ त? सही रहेको छ अप्सन क। प्रश्न नम्बर 20, निकट दूर के त? निकट दूर नियम केसँग सम्बन्धित छ? सिकाइ नियम, आनुवंशिक नियम, मानव विकास नियम, व्यवहारवाद। केसँग सम्बन्धित छ त यो? यो सम्बन्धित छ मानव विकास नियमसँग सम्बन्धित छ। मानव विकास नियमसँग यो के छ त? सम्बन्धित छ निकट दूर नियम। प्रश्न नम्बर 21, घुँडा वा कुहिनो खुम्चिनु कस्तो प्रकारको सिकाइको अपवाद हो? घुँडा वा कुहिनो खुम्चिनु कस्तो प्रकारको सिकाइको अपवाद हो? अप्सन क परिपक्वता, ख जन्मजात प्रवृत्ति, घ सहज क्रिया, घ जीवनको क्षणिक अवस्था। कस्तो प्रकारको रहेछ त यो? यो रहेछ सहज क्रिया। यो रहेछ सहज क्रिया। घुँडा र कुहिनो खुम्चिनु कस्तो प्रकारको सिकाइको अपवाद हो? यो सहज क्रिया हो। यो के रहेछ त? सहज क्रिया। प्रश्न नम्बर 22, कक्षा 7 को गणित सिकाइले सामाजिक विषयको पाइचार्ट निर्माणमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? कक्षा 7 को गणित सिकाइले सामाजिक विषयको पाइचार्ट निर्माणमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? अप्सन क। अप्सन कमा रहेको छ क्षितिजी स्थानान्तरण, लम्बी स्थानान्तरण, समतलीय स्थानान्तरण। कक्षा 7 को गणित सिकाइको सामाजिक विषयको पाइचार्ट निर्माण सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? कुन प्रकारको स्थानान्तरण हो त यो? यो समतलीय स्थानान्तरण हो। यो हो समतलीय स्थानान्तरण हो यो। प्रश्न नम्बर 23, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो भनिएको छ? अप्सन क जेबी वाटसनको सिकाइ सिद्धान्त, ख प्याभलभको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ग गुथरीको सिकाइ सिद्धान्त, घ स्किनर सिकाइ सिद्धान्त। कुन रहेछ त यो? यो स्किनर सिकाइ सिद्धान्त हो। स्किनर सिकाइ सिद्धान्त। प्रश्न नम्बर 24, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषतामा कुन पर्दैन भनेको छ? अप्सन क बहुप्रतिक्रिया, ख शून्यता वा विच्छेदन, ग आकस्मिक प्राप्ति, घ उत्तेजनाको सामान्यीकरण तथा विविधीकरण। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता कुन हो भनेको छ? मुख्य विशेषता हो बहुप्रतिक्रिया। कुन हो त? बहुप्रतिक्रिया। प्रश्न नम्बर 25, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? अप्सन क राल्फ डब्लु टाइलर, ख हिल्डा टावा, ग एलेक्जेन्डर, घ आउड्रे र निकोलस भनेको छ। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? को रहेछन् त? राल्फ डब्लु टाइलर हुन्। राल्फ डब्लु टाइलर हुन्। प्रश्न नम्बर 26, नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन हो? नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन? अप्सन क शिक्षा मन्त्रालय, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा विभाग, घ त्रिभुवन विश्वविद्यालय। कुन रहेछ त? शिक्षा मन्त्रालय। नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन हो? शिक्षा मन्त्रालय हो। प्रश्न नम्बर 27, आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा छन्? 1-8 का सक्षमता कतिवटा रहेका छन् त? कतिवटा छन्? 12वटा छन् है। कतिवटा त? 12वटा रहेका छन्। प्रश्न नम्बर 28, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? क कार्यपात्रो, ख कार्ययोजना, ग पाठ्ययोजना, घ एका योजना। निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ भनेको छ? कसले तयार गर्दछ त यो? एका योजना। एका योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ। प्रश्न नम्बर 29, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ भनेको छ? शिक्षक, विद्यार्थी, पाठ्यक्रम, पाठ्यपुस्तक। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये भूमिका कसको बढी हुन्छ? कसको भूमिका बढी हुन्छ त? शिक्षकको हुन्छ। कसको हुन्छ? शिक्षकको हुन्छ।
प्रश्न नम्बर 30, मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको परीक्षण गर्नु, जाँच लिनु, सिकाइ क्रियाकलापको प्रक्रिया, पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्ने प्रक्रिया। मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हो त? पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। प्रश्न नम्बर 31, जटिल समस्याको आधारभूत कारणहरू खोजी गर्ने कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक, घ संरचनात्मक। यसको सही आन्सर रहेको छ निदानात्मक। के त? निदानात्मक। अप्सन ग निदानात्मक। प्रश्न नम्बर 32, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार न्यूनतम प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल भएको हुनुपर्ने रहेको छ भनिएको छ। बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार न्यूनतम प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल भएको हुनुपर्ने रहेको छ? 0.75 वर्गमिटर, 1 वर्गमिटर, 1.25, 0.5 वर्गमिटर। कति रहेको हुनुपर्दछ त? 0.75 वर्गमिटर रहेको भएको हुनुपर्छ क्षेत्रफल चाहिँ। प्रश्न नम्बर 33, बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट अप्सन क स्रोत विद्यालय, ख नमुना विद्यालय, ग विशेष विद्यालय, घ बालमैत्री विद्यालय। भनेपछि यस प्रश्नको सही आन्सर कुन हुन्छ त? बालमैत्री विद्यालय। अप्सन ग बालमैत्री विद्यालय। प्रश्न नम्बर 34, शिक्षक पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलको मध्ये कुन हो? नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ। कुन होला त? विशेषज्ञ हो। सबैभन्दा अन्तिम चरण विशेषज्ञ। प्रश्न नम्बर 34, शिक्षक पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलको मध्ये कुन हो? यो भर्खरै हेऱ्यौँ हामीले। शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन्? 6वटा, 7वटा, 8वटा, 10वटा। कतिवटा तय गरिएका छन् त? 8वटा तय गरिएका छन् है। कतिवटा त? 8वटा। प्रश्न number 36, which one of the following is not a web browser भनेको छ। तलको मध्ये कुन वेब ब्राउजर होइन? Which one of the following is not a web browser? Firefox, Facebook, Chrome, Safari. कुन होइन? कुन होइन त वेब ब्राउजर? वेब ब्राउजर कुन होइन? फेसबुक होइन, अरू सबै हुन् वेब ब्राउजर। फायरफक्स पनि हो, क्रोम पनि हो, सफारी पनि भइहाल्यो, तर फेसबुक चाहिँ वेब ब्राउजर होइन। प्रश्न नम्बर 37, युआरएल स्ट्यान्ड्स अफ भनिएको छ। युनिभर्सल युआरएल स्ट्यान्ड्स फर भनिएको छ। युआरएल स्ट्यान्ड्स फर भनिएको छ। युआरएलको पुरा रूप के हो भनिएको छ? युनिभर्सल रिसोर्स लोकेसन हो कि युनिभर्सल रिस्पोन्स लोकेटर हो कि युनिफाइड रिसोर्स लोकेसन हो कि रिस्पोन्स है, रिस्पोन्स लोकेसन हो कि युनिफर्म रिसोर्स लोकेटर हो, कुन हो भनेको छ। युआरएलको पुरा रूप कुन हो त? युआरएलको पुरा रूप हो, युआरएलको पुरा रूप के रहेछ त? युनिफर्म रिसोर्स लोकेटर हो है। युआरएलको पुरा रूप युनिफर्म रिसोर्स लोकेटर हो युआरएलको पुरा रूप। प्रश्न number 38, which of the following file format is not a video file format भनेको छ। निम्नमध्ये कुन फाइल भिडियो फर्मेट होइन भनेको छ। यहाँ केही दिएको छ अप्सनहरू, कुन भिडियो फाइल फर्मेट होइन त निम्नमध्ये भनिएको छ। कुन रहेनछ त? यहाँ हेरौँ कुन रहेनछ त। यो जेपिजी भन्ने चाहिँ होइन है, माथिको चाहिँ हो, माथिको चाहिँ हो, यो तिनवटै हो, तर यो अप्सन घ चाहिँ होइन भिडियो फाइल फर्मेट। प्रश्न number 39, information and communication technology in schools provide in an opportunity.
opportunity to teachers to transform their practice by providing them भनिएको छ। अब स्कुलहरूमा टेक्नोलोजीले शिक्षकलाई आफ्नो शिक्षण परिवर्तन गर्न के कुरा गर्नुपर्दछ भनिएको छ। यहाँ इम्प्रुभ एजुकेसनल कन्टेन्टको कुरा गरिएको छ, इन्टरेक्टिभ एजुकेसनल मेटेरियल्स भनिएको छ, effective teaching and learning method भनिएको छ, अल अफ the above. अब स्कुलहरूमा टेक्नोलोजीले शिक्षणलाई चाहिँ परिवर्तन गर्न, शिक्षणलाई परिवर्तन गर्न के कुरा प्रदान गर्नुपर्दछ भनिएको छ। के गर्नुपर्दछ होला त? माथिका सबै है, माथिका के त? Improve educational content, interactive educational materials, effective teaching and learning मेथडको यो चाहिँ सबैको माथिको चाहिँ आवश्यकता पर्दछ भनिएको छ। प्रश्न number 40, which one option is not a type of cyber crime भनिएको छ। साइबर अपराधको प्रकार होइन भनिएको छ। निम्नमध्ये कुन साइबर अपराधको प्रकार होइन? Which one option is not a type of cyber crime, निम्नमध्ये कुन साइबर क्राइमको प्रकार होइन भनेको छ। कुन होइन होला त? कुन होइन होला त? यो अप्सन घ होइन है प्रकार। इन्स्टलिङ एन्टिभाइरस फर प्रोटेक्सन भनिएको छ नि, यो चाहिँ होइन है, साइबर क्राइमको प्रकारमा यो पर्दैन। माथि चाहिँ अरू चाहिँ पर्ने भयो यो, तर अप्सन घ चाहिँ पर्दैन, यो साइबर क्राइमको प्रकारमा परेन। प्रश्न नम्बर 41, बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरिएको छैन भनिएको छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाङ्कन र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति बिना कल कारखाना या यस्तै अन्य जोखिमपूर्ण काम लगाउन पाइने छैन। कुनै बालबालिकालाई घर, विद्यालय अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक वा मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भनिएको छ। यसको सही आन्सर के हुन्छ त? यसको सही आन्सर हुन्छ कुनै पनि बालबालिकालाई आफ्नो बालबालिकालाई अभिभावकको स्वीकृति बिना कल कारखाना या यस्तै अन्य जोखिमपूर्ण काम लगाउन पाइने छैन। यो कुरा उल्लेख गरिएको छैन बालबालिकाको हक अन्तर्गत। प्रश्न नम्बर 42, आधारभूत र माध्यमिक शिक्षाको परिभाषाको व्यवस्था शिक्षा ऐन 2028 को कतिौँ संशोधनले गरेको छ? आधारभूत र माध्यमिक शिक्षाको परिभाषाको व्यवस्था शिक्षा ऐन 2028 को कतिौँ संशोधनले गरेको हो भनिएको छ। कति होला त? छैटौँ, सातौँ, आठौँ, नौ, कतिौँले हो? यो चाहिँ आठौँले हो। कतिौँ त? आठौँले हो। प्रश्न नम्बर 43, शिक्षक पदमा अन्तर्वार्तामा न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क निर्धारण गरेको छ? अप्सन क प्रथम श्रेणी भए 5, द्वितीय श्रेणी भए 5, प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2, प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र तृतीय श्रेणी भएका 1 अङ्कका दरले, प्रथम श्रेणी भए 4, द्वितीय श्रेणी भए 3, तृतीय श्रेणी भए 2 का दरले भनिएको छ। कति हो त यो? यो हो प्रथम श्रेणी 3, द्वितीय श्रेणी भए 2। शिक्षक पदमा अन्तर्वार्तामा न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क निर्धारण गरिएको छ? 3 र 2, प्रथम 3, द्वितीय 2। प्रश्न नम्बर 44, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री, राज्य मन्त्री, मन्त्रालय सचिव। को हुने अनौपचारिक शिक्षा परिषदको अध्यक्ष? को हुने व्यवस्था गरिएको छ त? शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था गरिएको छ अनौपचारिक शिक्षाको अध्यक्ष, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष। प्रश्न नम्बर 45, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? अप्सन क प्रदेश, ख स्थानीय तह, ग प्रदेश र स्थानीय तहको साझा, घ माथिको सबै, कुनै पनि होइन। स्थानीय तह कुन त? स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 46, यदि शिक्षकलाई खेलाडी, खेलाडीलाई पुलिस, पुलिसलाई डाक्टर, डाक्टरलाई कृषि भनिन्छ भने चोरी हुँदा चोर पक्ड्ने को हो? पुलिस, डाक्टर, कृषक, खेलाडी। को होला त? यदि शिक्षकलाई खेलाडी, खेलाडीलाई पुलिस, पुलिसलाई डाक्टर, डाक्टरलाई कृषक भनिन्छ भने चोरी हुँदा चोर पक्ड्ने को हो?
को होला त? डाक्टर। को त? डाक्टर है। प्रश्न नम्बर 47, तलका मध्ये समूहमा नमिल्ने जोडी पत्ता लगाउनुहोस् भनिएको छ। 4 16, 3 12, 7 28, 5 15। तलका मध्ये समूहमा नमिल्ने जोडी पत्ता लगाउनुहोस् भनिएको छ। नमिल्ने जोडी पत्ता लगाउनु पर्नेछ। कुन मिल्दैन होला त? नमिल्ने चाहिँ यो मिल्दैन, माथिको तिनटा मिल्छन्, तलको मिल्दैन। 4 चौको 16, 4 तिया 12, 4 7 28, माथिको मिल्छ तर तलको मिल्दैन। प्रश्न नम्बर 48, 235, 200, 165 डट डट 95 कति हुन्छ होला त यहाँ? कति हुन्छ होला त? 130 है, 130। कतिले त 35 35ले बढ्दै गएको जस्तो लाग्छ, उतापट्टि घटेको। यो चाहिँ हिसाब गरेर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 49, तल दिएका मध्ये सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। सही विकल्प छनौट गर्नुपर्नेछ तल दिएका मध्ये। एबिसी पिक्युआर डिइएफ एसटिएम डट डट भनेको छ। जेकेएल बिडब्लुएक्स जिएचआई आइजेके। सही विकल्प छनौट गर्नुपर्ने छ तलको मध्ये। एसटिएम पछि एबिसी पिक्युआर डिइएफ एसटिएम भन्दा पछि कुन आउँछ होला त फेरि यहाँ? जिएचआई, जिएचआई। प्रश्न नम्बर 50, ए एक्लैले कुनै काम 18 दिनमा र बी एक्लैले सोही काम 15 दिनमा पुरा गर्न सक्छन् भने र बी एक्लैले 10 दिन गरेर छोड्छन् भने बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्लान् भनेको छ। यो हिसाब गरेर निकाल्नु होला यहाँहरूले। यसको सही आन्सर हुन्छ 6 दिन भनिएको छ। सही आन्सर कति त? 6 दिन। यो अलि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हिसाब गर्नुपर्ने छ, तब निकाल्नु होला। यो मेथड ट्रिकबाट पनि निकाल्न सक्नुहुन्छ। आजको नमुना सेट कस्तो लाग्यो यहाँहरूले कमेन्ट चाहिँ अवश्य गर्न नभुल्नु होला। फेरि अर्को नयाँ क्लासको नयाँ सेसनमा मिल्नेछौँ। धन्यवाद।